र अधिकारका लागि निरन्तर लडिरहेको क्रान्तिकारी युवा संगठन नेपालको प्रथम राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका अध्यक्ष, संगठनका संयोजक, यो उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा रहनुभएका हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतका आदरणीय महासचिव, पार्टीका सल्लाहकार, हाम्रा अभिभावक, केन्द्रीय सल्लाहकार कमिटीका अध्यक्ष, निर्देशक कमिटीका अध्यक्ष र मञ्चमा आसीन मित्र सङ्गठनका कमरेडहरू र हाम्रो पार्टीका विभिन्न तहका कमरेडहरू र यो हलमा एउटा नयाँ सपना बोकेर नयाँ ऊर्जासहित यो हलमा आफ्नो राष्ट्रिय सम्मेलनलाई सफल बनाउन सहभागी देशैभरिबाट सहभागी हुनुभएका सबै प्रतिनिधि पर्यवेक्षक कमरेडहरूमा हाम्रो गौरवशाली सङ्गठन अखिल क्रान्तिकारी केन्द्रीय समिति तर्फबाट यहाँहरू सबैमा सर्वप्रथम न्यानो क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। हामी सबैलाई थाहा छ कि आज हामी यो युवा सङ्गठनको सम्मेलन यो देशको असाध्यै विशिष्ट परिस्थितिमा हामी गर्दैछौँ। अघि पनि कमरेडले यहाँ भन्नुभएको छ कि आज हामी एउटा जटिल परिस्थितिमा हाम्रो देश गुज्रिरहेको छ। एकातिर प्रतिगमनकारीहरूले अलिअलि सलबलाउन खोजेको देखिन्छ, अर्कोतिर यथास्थितिवादीहरूले यो जे चलिराखेको छ यही ठिक हो, योभन्दा अगाडि पनि जान सकिन्न भन्ने ढङ्गबाट आज हामी अलिअलि आवाज सुनिरहेका छौँ। तर मान्छेहरू आज यी दुईटै विषयबाट, यी दुईटै कुराहरूबाट चाहिँ हल देखिरहेका छैनन् र यो दुईटैको समाधान एउटा नयाँ क्रान्तिको बाटोमा अगाडि बढ्ने गरी, एउटा नयाँ समाधान दिने गरी, देशलाई नयाँ निकास दिने गरी र त्यसको नेतृत्व गर्ने गरी हाम्रो पार्टी नेकपा बहुमतले गरिराखेको छ र त्यसको झन्डा पनि हामी गोलबद्ध भएर चाहिँ फेरि हामी यो देशमा फेरि अर्को क्रान्तिको तयारीमा हामी छौँ। र सबैभन्दा पहिला मैले यो विषय राखेँ। र अर्को दोस्रो विषय कि हामी समयको पनि चापमा छौँ, मैले यहाँ छोटोमा दोस्रो विषय राख्ने कुरा के छ भने कि यो युवा सङ्गठनको सम्मेलन हुँदैछ र यो सम्मेलन हुँदै गर्दाखेरि हामीले देखेका छौँ कि यो युवा सङ्गठन नेपालको क्रान्तिकारी युवा आन्दोलनको एउटा मात्र जिउँदो जाग्दो सङ्गठन हो, जसले यो देशका भ्रष्टहरूलाई कुर्सीबाट पछारेर, यो देशका दलालहरूलाई, देशका माफियाहरूलाई कुर्सीबाट पछारेर घिसारेर सडकमा ल्याएर कमरेडहरू हिरासत बसेको, जेल बसेको तस्बिरहरू पनि हामी यो हलमा भित्तामा देखिरहेका छौँ। त्यसो भएको हुनाले त्यो कुराले के प्रमाणित गर्छ भने नेपालका युवाहरू जसरी यो देशका शासकहरूले नेपालका युवाहरूलाई बेचिरहेका छन् र हामी भनेका छौँ यो सरकारलाई र यो सरकार चलाउने मान्छेहरूलाई यिनीहरू मानव तस्कर गर्ने, यिनी मानव तस्करहरू हुन्, यिनीहरू मानव बेचबिखन गर्ने, सत्तामा बसेर मान्छेहरूको बेचबिखन गर्ने दलालहरू हुन् यिनीहरू। र यिनीहरूका विरुद्धमा आवश्यक पर्यो भने हामीले भनेका छौँ, आवश्यक पर्यो भने बन्दुक बोक्ने रहर कसैलाई हुँदैन, तर हामी बन्दुक बोक्न पनि तयार हुन्छौँ भन्ने कुराको हामीले उद्घोष पटक पटक गरेका छौँ र यो सम्मेलनले पनि त्यो उद्घोष गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। र हामी यो राष्ट्रिय सम्मेलन भव्य रूपमा सफल हुने त हुने नै छ र त्यो सँगसँगै यो सम्मेलनले चयन गर्ने नेतृत्व, यो सम्मेलनले निर्माण गर्ने विचार, कार्यदिशा, कार्यनीति र कार्यक्रमहरू यो देशका लाखौँ युवाहरूलाई गोलबद्ध गर्ने गरी त्यो तयारी हुनेछ। यो देशका पचासौँ लाखौँ युवाहरू जो खाडीमा 50 डिग्रीमा आफ्नो पसिना चुहाइराखेका छन्, ती युवाहरूलाई आवश्यक पऱ्यो भने देशमा एकचोटि फर्काउने गरी चाहिँ यो सम्मेलनले त्यो प्रकारको कार्यक्रम, कार्यदिशा र कार्यनीति निर्माण गर्नेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। र त्यो सँगसँगै यो सम्मेलनले एकपटक फेरि काठमाडौँका महलहरूमा बसेर, सिंहदरबारमा बसेर, बालुवाटारमा बसेर, संसद भवनमा बसेर स्यालोइया गर्ने ती स्यालहरूलाई पनि सडकमा पछारेर त्यसको जगमा नयाँ सत्ता स्थापना गर्ने गरी र त्यो नयाँ सत्ता स्थापना गर्ने अभियानको नेतृत्व गर्ने युवाहरूको टिम पनि यो सम्मेलनले चयन गर्नेछ भन्ने विश्वास लिएका छौँ। र त्यो सँगसँगै क्रान्तिकारी युवा संगठनको यो सम्मेलनमा हामी हाम्रो संगठन अखिल क्रान्तिकारीको तर्फबाट पनि के प्रतिबद्धता गर्छौँ भने कि हाम्रो इतिहास, हाम्रो विरासत विगतमा पनि हामीले नेपालका हरेक क्रान्तिकारी आन्दोलनमा एउटा हातमा कलम बोकिरहँदा अर्को हातमा बन्दुक बोकेको इतिहास पनि छ र नेपालका लाखौं विद्यार्थीहरू जनमुक्ति सेनामा भर्ना भएको इतिहास पनि छ। आवश्यक पर्यो भने अखिल क्रान्तिकारी फेरि जनमुक्ति सेना बन्न तयार हुनेछ। आवश्यक पर्यो भने अखिल क्रान्तिकारी एउटा हातमा कलमसँगै अर्को हातमा बन्दुक बोक्न पनि तयार हुनेछ भन्ने प्रतिबद्धता पनि मैले यो अखिल क्रान्तिकारीको तर्फबाट गर्न चाहन्छु। र तपाईँ हामी सबैलाई थाहा छ, आज चाहिँ नेपालमा सडकको नेतृत्व हामीले चाहेर पनि नचाहेर पनि यो देशको जिम्मा लिने बेला आएको छ। त्यसको जिम्मा नेपाल कम्युनिस्ट पार्टी बहुमतले लिनेछ र त्यसका वरिपरि हामी सबै चाहिँ तपाईँको चाहिँ गोलबद्ध भएर लाग्नेछौँ। र त्यही सेरोफेरोमा हाम्रो यो युवा सङ्गठनले पनि आफ्नो कार्यक्रम, कार्यनीति, आफ्नो कार्यक्रम र त्यो सँगसँगै त्यो खालको नयाँ लिडरसिप चयन गर्नेछ, त्यो खालको चाहिँ नेतृत्व गर्न सक्ने, हाम्रो नेतृत्व गर्न सक्ने लिडरसिपको यहाँबाट चाहिँ चयन हुनेछ भन्ने विश्वाससहित यो सम्मेलन क्रान्तिकारी युवा संगठन नेपालको सम्मेलनको भव्य सफलताको शुभकामनासहित आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त क्रान्तिकारी अभिवादन, लाल सलाम।